विदेशमा रहेका नेपालीको हितका लागि नेपाली नियोगको क्षमता बढाउने प्रधानमन्त्री प्रचण्डको भनाई। विदेशमा रहेका नेपालीले कसरी हितकार हुन्छ त यसबारेमा जानकारी। आफ्नै सत्ताको टुङ्गो छैन, प्रचण्डका गफ मात्रै बढी। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिए कसरी बन्छ त नयाँ सरकार, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे राजीनामा नदिने घोषणा, एमालेका सबै मन्त्री आजै फिर्ता। नेपाली काङ्ग्रेसले औपचारिक रूपमै भन्यो, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिले केपी शर्मा ओलीले गर्ने, त्यसपछि देउबाले। काङ्ग्रेस एमाले 47 साल फर्काउन खोजेको देव गुरुङको आरोप। रवि लामिछानेको पार्टी रासपाभित्र खैलाबैला, मुकुल ढकालले दिए रविलाई यस्तो चेतावनी। रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। रविको पार्टी फुटको सङ्घारमा ब्ल्याकमेलिङको राजनीतिक नगर्न रविलाई काङ्ग्रेस सांसदको आग्रह। रासपा महामन्त्री ढकालले मुखमा टेप टाँसेको विषयले राजनीतिक सम्झाएकी रामकुमारी झाँक्री, उनी झाँक्री यिनी डाक्टर, के फरक देखियो? ब्ल्याकमेलिङको राजनीति गरेकै हुन् त रविले। र प्रचण्ड सरकारलाई समर्थन गरेको नेकपा एमाले सरकारबाट बाहिरियो। मुकुल ढकालको कार्यशैलीबारे रासपा केन्द्रीय सदस्यहरूले उठाए प्रश्न। एमालेका 8 मन्त्रीले दिए सामूहिक राजीनामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई फाइल खोल्ने धम्की नदिन चेतावनी दिएका छन्। आज बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले गृहमन्त्रीले काङ्ग्रेसलाई फाइल खोल्ने धम्की दिइरहेको भन्दै फाइल खोल्ने धम्की नभई फाइल भए खोल्न आग्रह गरे। उनले ब्ल्याकमेलिङको राजनीतिक नगर्न चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भन्नुभएको छ, फाइल खोल्छौँ, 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 खोलौँ न, सबैले फाइल खोलौँ, तपाईँहरूसँग प्रहरी प्रशासन छ, हामी तयार छौँ। फाइल खोल्ने धम्की नदिऊ, ब्ल्याकमेलिङको राजनीतिक नगरौँ, काङ्ग्रेसको सरकार आएपछि सुनका फाइल पनि खोलिन्छ, के के खोल्ने हो खोलिन्छ, हेर्दै जानुहोला। सांसद बस्नेतले नेपाली काङ्ग्रेस सरकारमा जान आतुर रहेकाले चाँडोभन्दा चाँडो निकास सरकारलाई दिन आग्रह गरेका छन्। उनले दुई धोका खाएका नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनाएको सत्ता समीकरण उन्नति, प्रगति र विकासको लागि भएको दावी गरेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवैतिरको बल आफै खेल्छु भन्ने सोचेपछि अहिलेको परिणाम आएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा महामन्त्री डा मुकुल ढकालले मुखमा टेप टाँसेको विषयले राजनीतिक वृत्तको ध्यान खिचेको छ। बुधबार केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण नगरिएको भन्दै महामन्त्री मुकुल ढकालले मुखमा कालो टेप टाँसेर विरोध गरे। त्यसपछि विभिन्न कोणबाट यसको बहस भइरहेको छ। धेरैले यसलाई राजसभाभित्र वाक स्वतन्त्रता हनन हुने गरेको भने जसरी टिप्पणी गरिरहेका छन् भने केहीले भने पार्टीको आन्तरिक विषयलाई सार्वजनिक गर्न नहुने भन्दै महामन्त्री ढकालको मागलाई अनावश्यक भने। उपनिर्वाचनपछि पार्टीको समीक्षा गर्न 39 जिल्ला पुगेर बनाएको प्रतिवेदन सार्वजनिक गरेपछि आफूमाथि कारवाही हुन सक्ने भन्दै आत्तिएका महामन्त्रीले बैठक लाइभ गर्न माग पार्टी नै दुई पंक्तिमा थियो। सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल लगायत नेताले महामन्त्रीलाई कारवाही गरेर जानुपर्ने आशय राख्दै गर्दा सांसदहरू शिशिर खनाल, मनिष झा लगायतले त्यसको आलोचना गरे। त्यही सन्दर्भमा जोडियो महामन्त्रीले मुखमा कालो टेप टाँसेको विषय। महामन्त्री ढकालले उक्त फोटो सार्वजनिक भएपछि अहिले धेरैले एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई सम्झिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते संसद विघटन गरेपछि त्यसको विरोधमा आलोचना गरेकी नेत्री झाँक्रीले लोकतन्त्रमा बोल्न पाउनुपर्ने भन्दै आमसभामा कालो टेप मुखमा टाँसेर विरोध गरेकी थिइन्। त्यसपछि माघ 28 गते तत्कालीन नेकपा नेत्री झाँक्रीले भृकुटी मण्डपमा आयोजना गरिएको विरोध कार्यक्रममा सम्बोधन गर्ने क्रममा मुखमा टेप लगाएर स्टेजमा गएकी थिइन् अनि टेप खोल्नु अघि प्रतिगमन मुर्दाबाद लेखिएको कपडा शरीरबाट झिकेर फालेर भाषण गरेकी थिइन्। मुखमा मास्क लगाएर स्टेजमा पुगेकी झाँक्रीले भाषण गर्नु अघि मास्क झिकेर फालेकी थिइन्। त्यसपछि उनको मुखमा लगाएको टेप देखिएको थियो। मुखमा लगाएको टेप उप्काएर फाल्दै उनले भनिन्, बोल्न पाइन्छ, हामी बोल्न जन्मिएका हौँ। ठिक उसै गरी महामन्त्री मुकुल ढकालले पनि निलो मास्कमा कालो टेप टाँसेर सभापति लामिछानेकै छेउमा बसेर साङ्केतिक विरोध गरे। सहमहामन्त्री मनिष झाका अनुसार बैठक लाइभ नगरेर स्वतन्त्रताको हनन भएको भन्दै ढकालले मुखमा कालो टेप टाँसेका हुन्। उनले भने, महामन्त्रीज्यूले लाइभ गरिँदैन भने मेरो व्यक्तिगत स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र कालो टेप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक यत्तिकै सीमित भएर सकियो। दर्शक महानुभाव, त्यसगरी संसदका दुई ठूला दलले नयाँ गठबन्धन बनाउने सहमति गरेपछि अब राजनीतिले नयाँ मोड लिएको छ। काङ्ग्रेस एमाले बीचको सहमति अनुसार अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। तर त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको छ। तर माओवादी केन्द्रले मंगलबार तत्काल राजीनामा नदिने र संसदको सामना गर्ने निर्णय गरेको छ। जस अनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन एक महिनाको समय सीमा पाउनेछन्। राजनीतिक वृत्तमा प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुको अर्थ संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठनको प्रक्रियामा रहेको बुझ्न सकिन्छ। अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हुनाले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा नयाँ सरकार बन्ने प्रक्रिया 76 को उपधारा 3 अनुसार सुरु हुने बुझाइरहेको छ। उपधारा 3 अनुसार संसदको ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था हो। प्रधानमन्त्री प्रचण्डले राजीनामा गरेर तत्काल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न खोजेको जस्तो देखिन्छ। तर कानूनका ज्ञाताहरूले भने विकल्प भएसम्म संविधानको धारा 76 को 2 अनुसार दुई वा सोभन्दा बढी दल मिलेर सरकार बनाउन सक्ने बताएका छन्। यसका लागि उनीहरूले सर्वोच्च अदालतले कोशी प्रदेश र गण्डकी प्रदेशको सरकारको विषयमा दिएका आदेशलाई नजिर बनाएका छन्। जसअनुसार वैकल्पिक सरकार बनाउने सम्भावना रहेसम्म अर्को धारामा जान वा उही धारा अनुसार सरकार बनाउन सकिने भन्ने रहेको छ। संविधानका ज्ञाता र वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बन्न सक्ने बताउँछन्। उनले भनेका छन्, संविधानको सिधा अर्थ धारा 76 को उपधारा 2 प्रस्ताव, उपधारा 3 र उपधारा 3 प्रस्ताव, उपधारा 5 को सरकार नै भन्ने हो। तर सर्वोच्च अदालतले वैकल्पिक सरकारको सम्भावना भएसम्म अर्को धारामा जान वा उही उपधारा अन्तर्गत अर्को सरकार बनाउन सकिने दुवै बाटो खुला गरिदिएकाले त्यसलाई मान्नुपर्ने देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा कुनै एक दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन एक महिनाको समय पाउँछन्। तर अहिलेको अवस्थामा प्रधानमन्त्रीले सो समय लिने बुझेर एमाले आजसम्मको समय दिएर प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न भनेको छ र आफ्ना मन्त्रीलाई फिर्ता बोलाएको छैन। यो नेकपा एमालेको रणनीतिक निर्णय हो। यसले प्रधानमन्त्रीलाई आफ्नो राजनीतिक साख बचाउन र भविष्यमा फेरि सहकार्य गर्ने ठाउँ राखिराख्न अवसर दिएको रूपमा पनि सहजै बुझ्न सकिन्छ। तर प्रधानमन्त्रीले यस अवसरको सदुपयोग नगरेर विश्वासको मत लिने जिद्दी गरेमा भने राजनीति केही महिना अगाडि कोशीमा दोहोरिएको घटना दोहोरिन सक्ने देखिन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएमा काङ्ग्रेस एमाले सहित 2/3 भन्दा बढी सांसदले राष्ट्रपतिलाई हस्ताक्षर बुझाएर राष्ट्रपतिले नयाँ सरकार गठन गर्ने बाटोमा राजनीति जान सक्ने जानकारले बताएका छन्। कोशीमा पनि अल्पमतमा परेका तत्कालीन मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिएपछि प्रदेश प्रमुखले बहुमत सदस्यको हस्ताक्षर शनाखत गरेर नयाँ सरकार गठन गरेका थिए, जसलाई सर्वोच्च अदालतले समेत संविधान सम्मत भनेको थियो भने त्यसलाई व्याख्या गरेर सरकार गठन भएको थियो। दर्शक महानुभाव, त्यसैगरी राप्रपा नेपालले काङ्ग्रेस एमालेको नयाँ गठबन्धन बन्नुले गणतन्त्रको असफलतालाई प्रमाणित गरेको विश्लेषण गरेको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले ठूलो तामझाम, आश्वासन र प्रतिबद्धता व्यक्त गर्दै एमाले र माओवादी केन्द्रले गठन गरेको सत्ता गठबन्धनलाई 4 महिनामा नै विस्थापित गर्दै नेपाली काङ्ग्रेस र एमाले नयाँ गठबन्धन निर्माण गर्नुले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको असफलतालाई फेरि एकपटक प्रमाणित गरेको निष्कर्ष निकालेको हो। साथै राप्रपा नेपालले नेपाली राजनीतिमा विद्यमान सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धा, भ्रष्ट प्रवृत्ति र अस्थिरता पुनः उजागर भएको निष्कर्ष निकालेको छ। राप्रपाले नयाँ सत्ता गठबन्धन कुनै सिद्धान्त, नीति र जनादेशको आधारमा बनेको नभई यो नितान्त सत्ता स्वार्थ र भ्रष्टाचारको कारवाहीबाट जोगिने रणनीतिको परिणाम भएको जनाएको छ। संसदका दुई ठूला दल मिलेर सरकार बनाउनु आफैमा विडम्बनापूर्ण रहेको बताउँदै यो संसदीय मूल्य र मान्यता विपरीतको कार्य भएको ठहर राप्रपाको छ। राप्रपा नेपालले भनेको छ, संविधान संशोधनको निम्ति नयाँ गठबन्धन बनाउनु परेको अमूर्त तर्क केवल सत्ता आरोहणलाई पुष्टि गर्ने निरर्थक बहाना मात्रै हो। नेपाली काङ्ग्रेस र एमाले दुवैले आजसम्म आफ्नो पार्टी निकायमा संविधान संशोधन वा पुनरावलोकनको बारेमा कुनै पनि छलफल वा निर्णय गरेका छैनन्। केवल सतही सुधारले देशले भोग्नु परेको सङ्कटको समाधान हुन पनि सक्दैन। देशलाई सङ्कटबाट मुक्त तुल्याउने हो भने सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको विकल्प खोज्न जरुरी छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशलाई वर्तमान संसदीय शासन प्रणाली र निर्वाचन प्रणालीले गरिब बनाएको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले देशलाई वर्तमान संसदीय शासन प्रणाली र निर्वाचन प्रणालीले गरिब बनाएको बताएका हुन्। उनले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने बताए। उनले निर्वाचन प्रणालीका कारण राजनीतिक पार्टीहरू अल्पमतमा हुने गरेको भन्दै पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने बेला आएको उनको भनाइ छ। उनले व्यक्ति नभई पार्टी निर्वाचित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने बताए। खर्च कम गर्नका लागि राष्ट्रपति, मुख्यमन्त्री, पालिका प्रमुख र प्रतिनिधि सभा सदस्य तथा प्रदेश र पालिका सभाका सदस्यहरूको एकै दिन निर्वाचन गर्नुपर्ने उनको भनाइ छ। उनले भने, नेपाल राष्ट्रलाई सधैँ गरिब हुन प्रेरित गर्ने हामीले अवलम्बन गरेको यो संसदीय शासन प्रणाली र निर्वाचन प्रणाली नै हो। अब साहस गरेर नेपालको संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा प्रवेश गरौँ। राष्ट्रिय सभा सदस्य गौतमले नेपालका सबै कृषियोग्य भूमिलाई राष्ट्रियकरण गर्नुपर्ने पनि सुझाव दिएका छन्।